नमस्कार, सीआईएन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अविनाश आचार्य। आजको सीआईएन संवादमा हामीले जलविद्युत, जलस्रोत र जलविद्युत आयोजनाहरूबाट नेपालले गरेको अपेक्षा र अहिलेसम्म देखिएको प्रतिफल यिनै यिनै यस्तै विषयमा कुराकानी गर्छौं। त्यसका लागि हामीसँग हुनुहुन्छ रत्नसंसार श्रेष्ठ। सरलाई स्वागत छ यहाँ।
धन्यवाद, नमस्ते।
सुरुमा जलविद्युतको कुरा गर्ने बित्तिकै सबैभन्दा ठूलो चिन्ताको विषय भनेको अहिले खोला नालामा पानी कम छ। यो विषय सामान्य चिन्ताको विषय त भयो, जलविद्युतको हिसाबले हेर्दा कति चिन्ताको विषय हो?
यो तदन्तरमा त यो ठुलै चिन्ताको विषय नै हुन्छ। अब खोलामा भएकै पानीलाई उपयोग गरेर टर्बाइन घुमाएर त्यसले डायनामो घुमाएर बिजुली उत्पादन गर्ने हो। अब खोलामा पानी नै नभएपछि केले टर्बाइन र जेनेरेटर घुम्ने र बिजुली उत्पादन हुने भन्ने प्रश्न नै रहन्छ। त्यसले गर्दाखेरि अब एक हिसाबले नेपाल जस्तो देशमा जसमा चाहिँ प्रकृतिले तपाईँको पेट्रोलियम पदार्थ लगायतका खनिज इन्धन दिएको छैन, हामी चाहिँ पुरै जलस्रोतमा निर्भर छौँ जलविद्युतको लागि। हाम्रो देशको लागि चाहिँ त्यो धेरै नै खराब समाचार हो। अझ त्यति माथि तपाईँले कतिको सुन्नु भएको छ, हामी खिसी गर्छौँ। एउटा मान्छेहरू चाहिँ यो हाइड्रो डलरको सोम शर्मा सपनामा कुदिराखेका छन्। आजै मात्र मैले अर्थमन्त्रीको हिजो संसदमा बोलेको कुरा समाचारमा टिप्पणी गरेर आएको थिएँ। उसले चाहिँ के भन्यो भने जलविद्युत नै नेपालको मेरुदण्ड हुन्छ भने।
दण्ड अर्को वर्षको हुन त यो हरेक वर्ष राख्ने गरेको छ। अर्को वर्षको हिजो प्रस्तुत भएको प्राथमिकता बजेटका सिद्धान्तहरूमा त यो निकै जोडका साथ
त्यसको अब अविनाश, त्यसको दुईटा पाटो म भन्न चाहन्छु। एउटा पाटो चाहिँ उनले भने चाहिँ के हो भने, उनले भने, उनी लगायतका धेरैले भने,
भनौँ अहिलेको सरकारले भनेको, सरकार हिँडेको बाटो
धेरैले भने के त भने नेपालमा चाहिँ जलविद्युत उत्पादनको अपार क्षमता छ, नेपालले त्यो निर्यात गरेर धेरै डलर कमाउन सक्छ, जसलाई हामी हाइड्रो डलर भन्छौँ हगि। अनि अब उसको भनाइ के रह्यो भने अब नेपालको मेरुदण्ड नै त्यही हो, जलविद्युत उत्पादन गराए गरे गर्ने, निर्यात गराए गरे गर्ने, हाइड्रो डलर भित्राएको भित्रै गर्ने, त्यसबाट समृद्धि हासिल हुन्छ भन्ने नै भाष्य उनीहरूले निर्माण गरेका छन्।
त्यसो हो कि होइन?
अब त्योमा आउँछु। त्यसमा चाहिँ अब नेताहरू, बेग्रल्ती कर्मचारीहरू, बुद्धिजीवी भनाउँदाहरू अनि कतिपय पत्रकारहरू पनि छन्। वास्तवमा यो मैले अघिल्लो हप्ताको जुन कुरा गरेँ, आइतबार यो प्रज्ञा प्रतिष्ठान भएको कार्यक्रममा, त्यहाँ विषय नै के थियो भन्दाखेरि जुन नेपालले हालै एउटा सम्झौता गर्यो भारतलाई 10,000 मेगावाट बिजुली निर्यात गर्ने भन्ने, त्यो विषयको नै अन्तर्क्रिया कार्यक्रम थियो। मुख्य प्रस्तुत मैले गरेका थिएँ र म जस्ता एक दुईजना उल्टो बुद्धि भन्नुहोस् न, धेरै मान्छेले हामीले उल्टो बुद्धि भन्छन्, बेकुफ भन्छन्, विकास विरोधी भन्छन्, उग्र राष्ट्रवादी भन्छन्, हामी छौँ
अर्कातर्फले तार्किक बहस गर्ने मान्छेहरू भनेर पनि भनौँ न, किन उग्रै भनिहाल्नु?
भन्ने पनि छन्। होइन उग्र शब्द म अझ भन्नु, मान्छेहरूले हामीलाई उग्र राष्ट्रवादी भन्छन्। अब गणित त मेरो मुख्य विषय नै भयो है, म चार्टर गणित पास गरेर परीक्षा गरेर मेरो कामै त्यो हिसाबै गरेर बस्ने हो। तपाईँको यो गणितीय हिसाबले असम्भव कुरा हो उग्र राष्ट्रवादी हुनु भने, किनभने म देशको माया 100% गर्न सक्छु तर 101% म गर्न सक्दिनँ।
ठिक छ, यो अर्को विषय भयो, प्रज्ञा प्रतिष्ठानमै फर्क्यौँ।
त्यहाँ मैले त्यहाँ पनि यो भनेर आएँ कि त्यसले बरु अरू मान्छे चाहिँ 100% माया नगरेर अलिकति कम माया गर्लान्, म चाहिँ 100% गर्छु है।
हो,
अब यो कुरा के हो भने यो जसले यो 10,000 मेगावाट बिजुली निर्यात गरेर देश समृद्ध हुन्छ भन्ने हाइड्रो डलरको सोम शर्मा सपना देखाएका छन् नि, उनीहरू गलत हुन्।
किन
यो मैले उदाहरण दिएको थिएँ। जस्तै अहिले वास्तवमा 2023 नै तपाईँको सञ्चालन हुनुपर्थ्यो अरुण तेस्रो जलविद्युत आयोजना, जुन यी भारतीयले बनाएको, अब 2-4 महिनामा तयार हुन्छ, सञ्चालनमा आउँछ र त्यसबाट बिजुली भारत जान थाल्छ है। अनि मैले त्यसैको हिसाब गरेर दिएको थिएँ। त्यो आयोजना सञ्चालनमा आएपछि तपाईँको वार्षिक 15 करोड डलर जतिको बिजुली निर्यात हुने रहेछ भारतलाई।
भारतलाई?
अब त्यो फेरि दर अनुसार हुन्छ, अलिकति दर बढी घटी के के हुन्छ। तर यो मैले यो लिएर आएको पनि यही कारणले हो। यो चाहिँ
Economic impact of poor power quality in industry Nepal.
Nepal, यो चाहिँ अमेरिकनहरूले नै गरेको अध्ययन हो। त्यो प्रतिवेदनले के भन्छ भने नेपालमा एक युनिट बिजुली उत्पादित बिजुली एक युनिट उपयोग गरियो भने अर्थतन्त्रमा मूल्य अभिवृद्धि तपाईँको 86 सेन्ट हुन्छ। त्यो भनेको अहिलेको विनिमय दर अनुसार 113 रुपियाँ हुन्छ।
यो विषयलाई फेरि दोहोऱ्याउँदा
यसले के भन्छ भने एक युनिट बिजुली नेपालमा उपयोग गरियो भने उपयोग कसरी गर्ने, उद्योग स्थापना गरेर, उद्योग सञ्चालन गरेर, रोजगारी सिर्जना गरेर, उत्पादन वृद्धि गरेर, उत्पादन गाडी अझ अलग्गै छ, उत्पादन वृद्धि गरेर, उत्पादन वृद्धि भएपछि आयात प्रतिस्थापन गरेर, निर्यात वृद्धि गरेर 86 सेन्ट नेपालको अर्थतन्त्र मूल्य अभिवृद्धि हुन्छ।
नेपालमै उपयोग गरियो भने गरेर गाडीहरू त्यही उसबाट चलाएर
अब प्राधिकरणले पनि बिजुली निर्यात गरिरहेछ। गत आर्थिक वर्षमा उसले चाहिँ एक युनिटको 7 रुपियाँ 76 पैसामा निर्यात गरेछ। अब अविनाशजी तपाईँ नै मलाई भन्नुहोस्, प्राधिकरणले 7 रुपियाँ 76 पैसा निर्यात गर्यो, तर त्यो बिजुली नेपालमा खपत गरे भए 113 रुपियाँ नेपाललाई फाइदा हुने थियो। अब हामीले घाटाको व्यापार गऱ्यौँ गरेनौँ, मूर्खतापूर्ण काम गऱ्यौँ गरेनौँ? अब म अरुण 3 भन्दै थिएँ। अब अरुण 3बाट जुन तपाईँको 3 अर्ब युनिट हाराहारी अन्दाजी बिजुली उत्पादन हुन्छ, त्यो निर्यात गरेर 12-15 करोड डलर निर्यातको मूल्य हुन्छ। अब यो अलिकति ट्रिकी छ। अब यहाँ के सम्झिनु पर्छ भने अरुण 3 तपाईँको स्वामित्व इन्डियनको छ, सतलज जलविद्युत निगमको छ, अनि त्यसको बिजुली किन्ने पनि इन्डियामै बस्छ हो, इन्डिया निर्यात हुनेपछि भनेपछि किन्ने र बेच्ने दुवै इन्डियामा बस्ने। अनि त्यो किन्नेले त्यो अब सतलज जलविद्युत निगमलाई, अरुण 3को सञ्चालकलाई जुन चेक दिन्छ, त्यो चेक उसले नेपालको ब्याङ्कमा जम्मा गर्छ कि भारतमै उसको आफ्नो ब्याङ्कमा जम्मा गर्छ? यसको अर्को पनि कारण छ। तपाईँ ब्याङ्किङको थाहा छ, ब्याङ्क त यस्तो अब मेरो विद्यार्थीहरू ब्याङ्कमा चेयरम्यानसम्म छन्, उनीहरू चित्त दुःख होलान्, तर उनीहरूको पेसा हो। ब्याङ्कहरूले आफ्नै किसिमले पैसा आर्जन गर्छन्। एउटा उपाय के थाहा छ तपाईँको, ओभरनाइट डिपोजिट नाउँ सुन्नु भएको छ
ओभरनाइट डिपोजिट
भने तपाईँको पैसा एक रात राखेर पनि एक रात उसले अन्त कतै लगानी गरेर नाफा गरेको हुन्छ, ब्याज कमाएको हुन्छ।
एक रातमा डिपोजिट गरिदिने, त्यसको ब्याज
अब त्यही हिसाबले अब जुन त्यो 12-15 करोड डलर भुक्तानी उसले पाएको नेपालको ब्याङ्कमा चेक दर्ता जम्मा गर्यो र त्यो उसले पाउनमा एक रात अथवा दुई रातमा ढिलो भयो भने दुई रातको ब्याज त गयो उसको, उसले यहाँ किन जम्मा गर्छ? त्यसमा तपाईँलाई थाहा छ होला, तपाईँले चेक जम्मा गर्नुहोस् 15 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँसम्म कटाउँछ रुपियाँको तपाईँको अमाउन्ट परिमाण हेरेर ठुलो अमाउन्ट पनि काट्छ भने त्यो कुनै पनि व्यापारी व्यवसायीले त्यो पैसा अब त्यो पैसा पाउने पनि दिने पनि तिर्ने पनि इन्डियामा बसिरहेको छ भने उसले नेपालको ब्याङ्कमा त्यो ल्याउँदैन हुँदैन।
भनेको आर्थिक हिसाबले पनि कुनै लगानीकर्ता नेपालमा सुरक्षित देख्दैन आफूलाई, आर्थिक हिसाबले पनि, र ऊ कारोबार अलिकति भारतमै जान्छ,
त्यो अलिकति एकछिन अलिकति त्यो होइन, त्यसको स्वामित्व नै तपाईँ इन्डियनको छ क्या, 100% इन्डियनको छ,
सबै इन्डियनको छ, पानी मात्रै र जमिन मात्रै यहाँको उपभोग भयो, त्यसमा लगानी पनि भारतको अथवा अर्को देशको भनौँ न, जसले गर्छ त्यही देशको, त्यसबाट हुने उत्पादन पनि उतै लैजाने, त्यसबाट हुने कारोबार पनि उतै जम्मा हुने, नाफा पनि उतै लैजाने।
नाफा पनि उतै लैजाने, अनि सानो ब्याज पनि उतै लैजाने।
त्यसो भए हामीले जलविद्युत आयोजनाहरूको जति धेरै बहस गरिराखेका छौँ, यो यति धेरै ठुलो अघि यहाँले भनेको जस्तो सपना नदेखेर हामीले जति हुन्छ आफ्नै बरु साना जलविद्युतलाई जोड दिउँ, आफैले त्यसको निर्माण गरौँ र आफैले उपभोग गरौँ भन्ने सपना देखियो भने
त्यसलाई म सपना भन्दिनँ। त्यसलाई म सपना किन भन्दिनँ भने तपाईँको अब आफैले बनाउनलाई के चाहिन्छ? पैसो चाहिन्छ। अब नेपाल सरकारका मान्छेहरू नेपालमा पैसा छैन भन्छन्, जुन म पत्याउन्न। त्यही मैले आइतबार प्रज्ञा प्रतिष्ठान कार्यक्रममा पनि भने, मैले रेमिट्यान्सको उदाहरण दिएँ। एक वर्षमा 12 खरबभन्दा बढी रेमिट्यान्स आइरहेको छ, त्यसको अनुत्पादक प्रयोग भइरहेको छ, सदुपयोग हुन सकेका छैन।
मैले सामान्य उदाहरण दिएको, त्यो 12 खरब रुपियाँको 10%ले तपाईँको यदि 1 मेगावाट विद्युत आयोजना बनाउन 20 करोड रुपियाँ लाग्ने हो भने 600 मेगावाट बनाउनु पुग्छ। पैसा त यहाँ खाँचो छैन।
त्यो जुन हामीले कुरा गऱ्यौँ, नेपालले नै उत्पादन गर्ने, नेपालले नै त्यसको निर्माण गर्ने, नेपालमै उपभोग,
नेपालीले नै बनाउने, नेपालीले नै लगानी गर्ने, नेपालमै उपयोग गर्ने,
त्यो सबैभन्दा उत्तम उपाय हो।
सबभन्दा सर्वोत्तम उपाय त्यो हो।
त्यसो भए राज्यले किन त्यसरी सोचेको छैन?
तपाईँ यो प्रश्नको उत्तर मैले राजनीतिक दिनुपर्ने हुन्छ। अब पहिलो त के भने राज्य सञ्चालकमा बसेकाहरू कोही पनि यो दर्शन, म यो दर्शन भन्छु, यो फिलोसफी हो। यो फिलोसफीको बारे उनीहरूलाई बोध छैन, ज्ञान छैन। त्यो भनेको म उनीहरूलाई माया गरेर भनेको। अलिक कडा भन्ने हो भने उनीहरू चाहिँ भारतप्रति लम्पसार पर्छन्। भारतले जे भन्यो त्यही पत्याउँछन्। भारतले भनिदिएछ तिमीले बिजुली निर्यात गरेर तिमी समृद्ध हुन्छौ भनिदिएछ, उनीहरू त्यही पत्याएर हिँडेका छन्, त्यही सोम शर्मा सपनाको पछाडि कुदेका छन्। समस्याको जड त्यो हो।
र अहिले त हामी बङ्गलादेशहरूसँग पनि व्यापार गर्ने कि अथवा त्यहाँबाट तेस्रो मुलुकमा पनि जाने कि भन्ने खालको बहस छलफल भइराखेको छ नि, त भारत मात्रै लक्षित कसरी गर्ने?
जाने अविनाशजी, जाने। म एउटा सामान्य उदाहरण दिन्छु। तपाईँको घरमा, गाउँमा, कहीँ पनि तपाईँको घरमा पकाएको खाना तपाईँको परिवारले नखाइकन छिमेकीलाई खुवाउँदै हिँड्नु बुद्धिमानी हुन्छ कि मूर्खता हुन्छ? मलाई यति बताइदिनुहोस् न। प्रश्न यो हो, नेपालमा अहिले प्रति व्यक्ति बिजुली खपत 380 युनिट थियो गत आर्थिक वर्ष। यो आर्थिक वर्ष कति हुन्छ मलाई थाहा छैन। भारतमा 1300 युनिट छ। तपाईँ एकछिन सोच्नुहोस्, भारतमा 1300 युनिट प्रति व्यक्ति खपत गर्छ, उसलाई बिजुली पुगेको छैन। नेपालबाट 10 वर्ष 10,000 मेगावाट आयात गर्छु भन्छ। हाम्रो जम्मा 380 युनिट छ, हामीलाई बढी भएको छ। बढी त भएको होइन, अथवा कम के भयो भन्दा बुद्धिको कमी हो। अझ तपाईँ एक कुरा गर्दै जाँदा त मान्छेहरूले भुटान मोडेल भन्छन् के, अनि के भन्छ भने भुटान चाहिँ समृद्ध र सम्पन्न भएको बिजुली निर्यात गरेर नै हो भन्छन्, जुन असत्य हो, सरासर झुट हो।
त्यही भएर त हामीले एमसीसी जस्तो ठूलो परियोजनालाई त्यही सपनाका आधारमा भित्राएका छौँ।
अविनाशजी, अझ त्यो टाढा भयो, अहिले त्यहाँ पनि जानुपर्छ। मैले त्यो भएर धेरै लेख ल्याएको छु, धेरैवटा टेलिभिजन अन्तर्वार्ता दिएको छु। भुटानले के गर्छ, भारतको 60% अनुदान र 40% सहुलियतपूर्ण ऋण लिएर आयोजना बनाउँछ। आयोजनाको स्वामित्व भुटान सरकारकै रहन्छ, भनेपछि कुनै मुनाफा भयो भने ऊ आफैले राख्छ। अनि त्यसबाट उत्पादित अधिकांश बिजुली आफै उपयोग गर्छ र खपत हुन नसक्ने खेर जाने बिजुली मात्रै उसले निर्यात गर्छ। र भुटानमा अहिले प्रति व्यक्ति बिजुली खपत 5500 युनिटभन्दा बढी छ। हाम्रो 380 युनिट छ, बढी भएन आएर आथु गरेर राखेका छन्। भुटानमा 5500 युनिट छ, उसलाई बढी भएको छैन।
त्यो नहुनुमा हामी कहाँ नेतृत्वको समस्या हो कि नीतिको समस्या? कहिलेकाहीँ हुन्छ नि, नीति हुँदा हुँदै पनि नेतृत्व सही आएन भने काम हुँदैन, कहिलेकाहीँ नेतृत्व सही आए पनि नीति भएन भने काम हुँदैन।
अविनाशजी, होइन अविनाशजी, दुर्भाग्यवश के हो भने नीति कसले बनाउने? नेतृत्वले बनाउने। अब नेतृत्व नीति बनाउन सक्षम आउनु पर्यो नि त।
अहिले नीति नै छैन।
होइन, नीति त छन् नि, नीति त खाँदका खाँद छन् नि, तर सुझबुझपूर्ण नीति भएन। यो मैले जुन सोम शर्माको सपना हाइड्रो डलरको भने, यो तपाईँको 46 सालदेखि सुरु भएको हो, अहिलेको होइन। यो त एउटा यो हाइड्रो डलरको त यो संक्रामक रोग हो। तपाईँको 46 साल 47 सालदेखि नै भारतमा बिजुली निर्यात गर्ने हिँडेका थिए। अझ रमाइलो के छ भने त्यति बेला 46 सालमा एउटा भारतीय राजदूत थिए अरविन्द रामचन्द्र देव भन्ने, उनी कहाँ नेपाली नेताहरू गएर, अब तपाईँलाई चलन थाहा छ, अब इन्डियन एम्बेसी जान पायो भने ठुलो मान्छे भए भन्ने भ्रम छ नेपालीहरूलाई, गएर त्यति अरुण 3 बनाउने कुरा थियो 402 मेगावाटको, गएर हाम्रो बिजुली किनिदिनु पर्यो हजुर भन्न गएका थिए। अनि ती राजदूत चाहिँ नेपालले केही माया गर्ने खालका रहेछन्। उनले भने, हे लाटा, बिजुली निर्यात गर्नु सट्टा भारतीय त्यति बेला नाम चलेको टाटा बिरला थिए, अहिले अरू नयाँ आए, टाटा बिरलालाई नेपाल निम्त्याऊ, अनि त्यो बिजुलीबाट रासायनिक मल, आल्मुनियम कारखाना यहाँ उद्योग खोल, त्यसै सल्लाह दिएका थिए। अनि नेपाली नेताले के गरे, हुन्छ भनेर कुरा सुनेर फर्के, सल्लाह गरे, अनि फेरि दुरा गए, होइन हजुर हामी उद्योग सिद्योग नखोल्ने, बिजुली निर्यात गर्ने भन्न गए। यो अहिलेको मात्रै यो नेतृत्व भने यो नेतृत्व अझ भनौँ न, अझ राजनीतिक कुरा गरौँ। नेपालमा 46-47 सालमा ठुलो आन्दोलन भयो, पञ्चायत व्यवस्था फालियो, अनि पछि बहुदलीय व्यवस्था आयो। त्यसपछि तपाईँको 63 64 62 63मा गणतन्त्र ल्याइयो। तर देश तपाईँको सही दिशामा लाग्न नेतृत्व, नीति र नियत परिवर्तन हुनुपर्थ्यो। यो तिनै थोक कहिल्यै परिवर्तन भएन। 46-47 सालको आन्दोलन भएन, 62-63 आन्दोलन पनि भएन, अहिलेसम्म भएको छैन। यो जुन पञ्चायती कालदेखि नै बिजुली निर्यात गरेर धनी हुन्छ भन्ने, अब पञ्चायतका मान्छेहरूले भन्ने कुरा पछि कृष्णप्रभा भट्टराईले भने, ए अरुण तिनको बिजुली निर्यात गरेर नेपालमा हाइड्रो डलरको बाढी ल्याउँछु भने। त्यसपछि एमालेको प्रधानमन्त्री मनु अधिकारी भए, उनले हताहतार गरेर उनले चाहिँ विद्युत व्यापार मस्यौदा बनाउन लगाए भारतसँग, अनि उनी हटे। त्यसपछि तपाईँको अब देउबा आए, देउबाले को पालामा तपाईँको प्रारम्भिक हस्ताक्षर भयो। त्यसपछि लोकेन्द्र चन्द आए राप्रपाको, उनको पालामा अन्तिम हस्ताक्षर भयो, राज्य मन्त्रीको स्तरमा हस्ताक्षर भयो। त्यसमा त्योमा चाहिँ तपाईँको संसदीय अनुमोदन व्यवस्था थियो, अनुमोदन नगरेर त्यो तुइयो। त्यसपछि फेरि तपाईँको सुशील कोइरालाको पालामा अर्को 25 वर्ष विद्युत व्यापार सम्झौता भयो। त्यो भएको 71 सालमा हो क्यारे, हो 71 सालमा।
यो 46 सालदेखि नै यो क्रम चलिराखेको रहेछ। तपाईँले नै भन्नुभयो।
म भर्खर सिधा
मलाई जान्न मन लागेको कुरा चाहिँ बिजुली बाहिर पठाएर नेपाललाई फाइदा छैन, त्यसो भए नेतृत्वलाई के फाइदा छ?
नेतृत्व त अब अहिलेको अवस्था के छ भने भारतको नेतृत्व भारतमा अब को राज्य सञ्चालक खुसी भएको अवस्थामा यहाँ सत्ता धेरै दिन टिक्छ भन्ने भ्रम छ। तपाईँले सुन्नुभयो होला के अरे यो सरकारप्रति भारत कम्फर्टेबल छ भनेर सुन्नुभएको छ।
भनेको यो हाम्रो राजनैतिक स्वार्थको खिचडीमा परे हाम्रा खोला नालाहरू
अघि भने यो अब 71 सालमा 25 वर्ष सम्झौता भयो, जुन अहिले पनि कायम छ, 25 वर्ष सकिया छैन, कति 2096सम्म लागू हुन्छ।
छ
त्यो माथि थपेर अहिले 10,000 मेगावाट सम्झौता भयो। यो त यो निरन्तरता पाइरहेछ नि, गलत भाष्यले गलत दर्शनले निरन्तरता पाइरहेछ। भन्नुहोस् न, अब म विद्यार्थी कालमा काङ्ग्रेसहरू त यस्तै हुन् भन्थे, एमाले अलिक प्रगतिशील भनिन्थ्यो। त्यति बेला एमाले वामपन्थीलाई चाहिँ, वामपन्थी सबैलाई नै राष्ट्रवादी र देशभक्त भनिन्थ्यो। एमाले पनि तेलो तरिका गर्यो। हुँदा हुँदा तपाईँको 10 वर्ष सशस्त्र युद्ध गरेर आयो माओवादी। हो, माओवादी त एमाले काङ्ग्रेस एमाले पछ्याउँदैन भन्ने थियो हामीलाई। अहिलेको जुन अहिले के प्रचण्ड र बाबुराम गरेर चारचोटि प्रधानमन्त्री भए, उनीहरूको कुनै पनि नीति 47 साल पछिको काङ्ग्रेसको नीतिभन्दा फरक छ?
छैन।
त्यति बेला जुन उदार अर्थनीति भन्ने ल्यायो, खुला अर्थनीति भनेर ल्यायो। फेरि हेर्नुहोस्, यो उदार अथवा खुला अर्थनीति भने खराब होइन, संसारभरि छ। म चाहिँ साम्यवादमा विश्वास गर्दिनँ। म यो वामपन्थीहरूको हुलमा पुगिरहेको हुन्छु, उनीहरू बोलाइरहेको हुन्छन्, तर म वामपन्थी होइन। म चाहिँ प्रजातन्त्रमा विश्वास, लोकतन्त्रमा विश्वास गर्छु। तर खुला अथवा उदार अर्थनीतिमा तपाईँ के हुन्छ, स्वच्छन्द हुँदैन, छाडा हुँदैन। नेपालको यो उदार अर्थनीति चाहिँ छाडा र स्वच्छन्द भयो।
मलाई हामी यो
एकछिन कुनै कहीँ नियन्त्रण, यो अहिले समसालीन समस्याको कुरा गर्छु। अहिले मिटर ब्याजी पीडित, लघुवित्त पीडित, सहकारी पीडित, दुध किसान, यी सबै कसरी भएको भने यो राज्यले नियमन नियन्त्रण गरेन।
राज्य आफू जुन अङ्ग्रेजी एब्डिकेट भन्ने शब्द सुन्नु भएको छ, राजाले राजतन्त्र राजसत्ता छोडे जस्तै त्यो गरिरहेका छन्। अब काङ्ग्रेसले त त्यो गर्यो गर्यो, काङ्ग्रेसी त्यस्तै भयो भनौँ न, तर एमाले काङ्ग्रेसकै कदम पछ्यायो, दुर्भाग्यपूर्ण। अब एमाले पनि के काङ्ग्रेस बी भयो, काङ्ग्रेस कार्बन कपी भयो भनौँ न, तर माओवादी त्यस नहुनु पर्ने नि। 10 वर्ष 70,000 मानिस हताहत भए, उसको त एउटा क्रान्तिकारी अर्थनीति चाहिने, आर्थिक नीति चाहिने थियो नि। तपाईँ केही देख्नुहुन्छ? 47 सालको आर्थिक नीतिमा अहिले के फरक देख्नुहुन्छ? तपाईँ 47 सालपछि नै हो नेपालका सबै उद्योग निजीकरण गरे, जसको एउटा पनि बिउ बाइल बाँकी छैन। 47 साल अघि जुन जति उद्योग नेपालमा थिए त्यो सबै निजीकरण गरिए, तर चलेन। निजीकरण खराब होइन फेरि अविनाशजी, निजीकरण राम्रो चिज हो, तर निजीकरण गर्नु भने मतलब त्यो उद्योग बन्द गरेर जग्गा चाहिँ निजी बनाउनु भने होइन नि। अहिले त त्यही भयो। अब तपाईँ माछा छाल जुत्ताको कारखानाको उद्योग नाम सुन्नुहोस्, तपाईँको बुटोल धागो कारखानाको नाम आउनेवाला छ, अब के अरे तपाईँको ज्योति स्पिनिङ मिलको नाम सुन्नुहोस्, मान्छेहरूले सेयर किनेका छन्। के भयो भन्दाखेरि यो स्वच्छन्द र साडा उदार अर्थनीतिले गर्दाखेरि राज्यले आफ्नो दायित्व निर्वाह नगरेको हुनाले यस्तो भएको। यसमा चाहिँ अझ माओवादी बढी सजग हुनुपर्ने।
पछिल्लो पटक हामीले भनेको क्रान्तिकारीको पछिल्लो पार्टी भएको भएर ऊ अलि सजग हुनुपर्ने, त्यो पनि पहिलेकै दलहरूको पछि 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 जस्तो देखिन्छ। हामी अर्थनीतितिर गयौँ, यो अर्कै फरक विषय, अझ यसमा धेरै छलफल गर्न सकिने विषय। मलाई जान्न मन लागेको यो अर्थतन्त्रसँगै जोडिने विषय, हामी कहाँका खोला नाला भन्न त एउटा भाष्य छ, खोलाहरू कसैका झोलामा छन् भनेर। जलविद्युत आयोजना बनाउँछु भन्ने, निर्माण थाल्ने पनि समयमा नसक्ने, ओगटेर राख्ने यो प्रवृत्ति अहिले पनि देखिराखेको छ। यसले चाहिँ आर्थिक हिसाबले ती ओगट्ने देशहरूलाई हामीलाई के फाइदा के घाटा हुन्छ?
यसमा दुईटा आयाम छुट्टा छुट्टै छन् अविनाशजी। एउटा चाहिँ अब तपाईँले ओगट्ने देश भन्ने शब्द वाक्य प्रयोग गरिसक्नुभयो। अब ओगट्ने देशमा बहुसंख्यक चाहिँ भारत नै हो। अब भारतको त नीति नै के हो भने, अब कतिपय मानिसहरूलाई तपाईँको श्रोतालाई पाच्य नहोला, तर भारतको नीति नै के हो भने नेपालको तपाईँको साधन स्रोत प्राकृतिक स्रोतको औपनिवेशीकरण गर्ने। उसले लाइसेन्स लिएर ओगटेपछि त्यसमा हामीले जलविद्युत आयोजना बनाउन पाएनौँ, त्यसबाट उत्पादित बिजुली हामीले उपयोग गर्न पाएनौँ, हामीले त्यसमा लगानी गर्न पाएनौँ, लगानीको हामीले प्रतिफल पाएनौँ, हामी उसमाथि निर्भर भयौँ। उसले त्यही चाहन्छ।
अर्को कुरा चाहिँ म बाहेक अरू कसैले बनाएको आयोजनाबाट उत्पादित बिजुली म किन्दिन भन्नु जुन भाष्य छ त्यसको हामीले विरोध गर्न सक्न पर्छ कि पर्दैन? त्यो गलत हो कि होइन?
म फेरि मेरै पुरानो कुरामा फर्किन्छु। पहिलो कुरा त म के भन्छु भने बिजुली भनेको कच्चा पदार्थ हो। कच्चा पदार्थ निर्यात कुनै पनि देश धनी भएको छैन, समृद्ध भएको छैन। जस्तै अहिले थोरै अलिकति पर जान्छु, यार्सा गुम्बु। यार्सा गुम्बु सङ्कलन गर्दा कति मान्छे मर्छन् तपाईँसँग आँकडा छ?
कति त्यो आँकडै छैन, कति त खबरमै पनि आउँदैनन् पछि।
राज्यलाई मतलब छैन हो कि। तर ठिक छ, त्यति कष्ट गरेर यार्सा गुम्बु सङ्कलन गरेर ल्याएको, त्यसलाई प्रशोधन गरेर औषधि उत्पादन गर्न पाएको भए जुन यो मूल्य अभिवृद्धिको कुरा मैले कुरा गरेँ नि, त्यो लागू हुन्थ्यो। त्यो त सोच छैन। अब यहाँ त के भने अब बिजुली नै निर्यात गर्ने भन्या हुनाले समस्याको जड त त्यो भयो। अब राज्यले दिँदाखेरि नै यो ओगट्न भारतीय जुन कम्पनीले लाइसेन्स ओगट्या छ, झोला खोला हालेको छ, किनभने उसले झोला खोला हालेको छ, खोला झोला हालेको छ, किन हालेको छ त भन्दाखेरि नेपालीले, उसलाई फेरि थाहा छ नेपालीहरू सक्षम छन् भन्ने उसलाई थाहा छ।
खोला झोला हालेको छ।
उसले नेपालीहरू, उसले म जस्तालाई उसको लिस्टमा पऱ्यो, हाम्रो ब्ल्याक लिस्ट हुन्छ नि, म जस्ता उसको ब्ल्याक लिस्टमा छ, उसले मेरो गतिविधि निहाली हेरिरहेछ, तपाईँको लिएको अन्तर्वार्ता उसले सुन्छ, उसको मसिनरी छ, उसलाई थाहा छ। त्यसले उसलाई के गर्नु परेको छ त भन्दाखेरि सबै तपाईँ आयोजनाहरू अड्काएर राख्ने, लाइसेन्सहरू ओगटेर राख्ने। नेपालमा बनाउनु पाएन, नेपालले बनाउनु पाएन। अझ कस्तोसम्म पनि गरिरहेको छ भने जस्तै तपाईँको माथिल्लो कर्णाली जुन माथिल्लो कर्णालीको आयोजना स्थल, अब कर्णालीमा धेरैवटा आयोजना स्थल छन्, जुन आयोजना स्थलको लाइसेन्स त्यो जीएमआरलाई दिइएको छ, उसलाई चाहिँ सुरुमा 300 मेगावाट भनेर दिइयो, पछि उसलाई ल मैले बढाएँ, ठुलो एहसान गरे जस्तो गरेर तपाईँको 900 मेगावाट पुर्यायो। त्यसको क्षमता त 4180 मेगावाट हो। अब त्यो लाइसेन्स लिनुको अवस्था के हो त? तर अविनाशजी, म एउटा कुरा फेरि भन्छु, यसमा म भारतीयहरूलाई दोष दिन्न, एउटा नबिर्सिनुहोस्। मलाई भारतीयहरूमा मन परेर I love Indian भन्ने हिसाब होइन, म I love Indian type होइन। तर म के देख्छु भने जति पनि भारतीयहरू नेपालमा आउँछन्, कुरा गर्छन्, उनीहरू देशभक्त छन्, राष्ट्रवादी छन्। अब यही माथिल्लो कर्णालीको उदाहरणमा त्यो 4180 मेगावाट क्षमताको हो भनेर विश्व ब्याङ्कबाट 1 करोड 10 लाख डलर ऋण लिएर, 1 करोड 10 लाख डलर ऋण लिएर गरेको अध्ययन प्रतिवेदन लेखा छ। यसको पूर्ण क्षमता 4180 मेगावाट हो, त्योभन्दा कम बनायो भने नेपाललाई घाटा हुन्छ लेखा छ। तर हाम्रा लाइसेन्स दिन बसेका हाकिमहरू, जलस्रोत मन्त्रालयका हाकिमहरू त्यो हेर्दैनन्। एउटा इन्डियन आयो, होगा होगा ले जाए ले जाए दिइदियो।
त्यो 900मा सीमित भएपछि त हाम्रै क्षमता कम भयो।
अझ त्यसमा अर्को पाटो बाँकी छ। त्यो 4180 मेगावाट भनेको त तपाईँको जलाशययुक्त हो। तपाईँले सुरु गरेर विषय हामी हराइसक्यौँ, तैपनि अब तपाईँको समय पनि सकि लाग्यो होला। यो फरक के भने जुन तपाईँ नदीमा पानी सुक्ने चिन्ता गरिरहनु भएको छ नि, जलाशययुक्त आयोजना नदीमा पानी सुक्ने चिन्ता हुँदैन। गलत समयमा पानी पर्ला, पानी त पर्ला नि, पानी त पर्ला नि, बर्खाको पानी हिउँदमा पर्ला, पानी त पर्ला नि। जलाशयमा सञ्चित भएपछि त्यो पानी तपाईँको पठाएर बिजुली उत्पादन गर्न सकिन्छ। यो माथिल्लो कर्णाली त्यस्तो आयोजना हो। अब 4180 मेगावाट क्षमताको आयोजना 900 बनाएर टक्रायो, जुन उसले बनाएन, बनाउनै चाहँदैन, बनाउन सक्दैन, नबनाउने कुपात्रलाई दिएछ। भने चाहिँ समस्या के हो भने नेपाली नेताहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, पत्रकार सबै होइन है, अपवाद पक्कै होला, चाहिँ के छ भने एक त तपाईँ बुझ्दै नचाहने, बुझ्न नसक्ने, बुझ पताउने र देशलाई कम माया गर्नेहरू छन्। त्यसकारण यो समस्या भएको।
अब अर्को कुरा चाहिँ हुन त छोटोमा सरले दिएको प्रतिक्रिया, यो अहिले लगानी सम्मेलन जुन हुँदैछ त्यसले हामीलाई ठूलो तात्विक फरक केही हुँदैन भन्ने पक्षमा एउटा लाइन छ, त्यसमा सर पनि कता कता हुनुहुन्छ। तैपनि यो सम्मेलनको आयोजना हुँदै गर्दा जलविद्युत एउटा विषय भयो, यसलाई ऊर्जा मन्त्रालयले कस्ता खालका परियोजनाहरूलाई सोकेसमा राख्ने र कस्तालाई पाइपलाइनमा राख्ने भनेर अध्ययन गरिराखेको छ। त्यहाँ चाहिँ यो ओगट्ने र काम नसक्ने विषयको विषयमा पनि कुरा गर्नुपर्ने होला। त्यहाँ विशेष गरी जलविद्युत आयोजना र हाम्रा खोला नालाका विषयमा सरकार कसरी प्रस्तुत हुनुपर्छ?
सरकार त अझ हेर्नुहोस्, अब विदेशीले तपाईँको नर्वेजियनले खिम्ती बनायो, अमेरिकनले भोटेकोशी बनायो। खिम्तीको बिजुली नर्वे लगेन, भोटेकोशीको बिजुली अमेरिका लगेन, हामीलाई नै दियो। अब त्यो अझ तपाईँ रमाइलो कुरा भन्छु, सन् 2020मा त्यो सञ्चालन आउनु अगाडि यहाँ व्यापक लोड सेडिङ भइराखेको थियो। खिम्ती सञ्चालन आएपछि लोड सेडिङ शून्यमा झऱ्यो। त्यसरी लगानी पाए नेपालीले पनि गर्न सक्छ। मैले अघि पनि भने, मैले रेमिटान्सको हिसाब बताएँ, नेपाली लगानी गरे हुन्छ, आफै बनाए हुन्छ, होइन विदेशीलाई पनि विरोध छैन। तर विदेशी आएर लगानी गरेर बनाएपछि त्यो बिजुली चाहिँ अधिकतम नेपालमा खपत हुने गरेर गर्न पर्यो। जसरी तपाईँको भारतको 1300 युनिट प्रति व्यक्ति छ, जसरी तपाईँको भुटानको 5500 युनिट, अझ सिङ्गापुरको 9000 युनिट छ, त्यता चाहिँ गर्ने ध्यान हुनुपर्छ राज्यको, सरकारको। सरकारले त्यो भन्नु पर्यो, तपाईँहरूलाई स्वागत छ, धन्यवाद, लगानी गर्नुहोस्, प्रतिफल लैजानुहोस्। बिल चाहिँ हामी यहीँ उपयोग गर्छौँ, हामी देशलाई औद्योगिकरण गर्छौँ। 753वटै पालिकामा अहिले तपाईँको अब प्राधिकरणले एनइए भन्छ, 98% बिजुली पुगेको छ भनेर, त्यो मोबाइल चार्ज गर्ने मात्र बिजुली हो, उद्योग सञ्चालन गर्ने बिजुली होइन।
होइन।
753वटै पालिकामा औद्योगिक स्तरको बिजुली पुर्याउने हो भने जो विदेशबाट फर्किएका छन् नि, उनीहरूको जुन बचत केही पैसा होला नि, त्यो पैसा लगानी गरेर उनीहरूले कुटीर उद्योग, सानो उद्योग, घरेलु उद्योग सञ्चालन गर्थे। अनि समृद्धिको बाटो त्यो हो। त्यसैले एमसीसीको नाउँ लिइसक्नुभयो तपाईँले, त्यो गलत बाटो थियो गोरखपुर पुर्याउने।
प्रसारण पूर्वाधार त कस्तो बन्नुपर्छ भने 753वटै पालिकामा उद्योग खोल्न मिल्ने, जस्तै अब यार्सा गुम्बु हो तपाईँको बझाङ बाजुरा कहाँ कहाँ सङ्कलन हुन्छ होइन, ती नै तपाईँको यार्सा गुम्बु प्रशोधन उद्योग खोल्न सकिँदैन र? तर बिजुली छैन, त्यहाँ बिजुली पुर्याउनुहोस् न, लगानी जुनसुकै देशले गरोस्, पैसाको रङ हुँदैन, डलर आओस्, युरो आओस्, भारू आओस्, चिनिया के अरे युवान आओस्, येन आओस्, जेसकै आओस्, मतलब छैन, र प्रतिफल लैजाओ,
लगानी गर्ने, प्रतिफल दिन आफू तयार हुने, तर त्यो उपभोगका लागि आफू तयार बन्न पर्यो, त्यसका लागि आफ्ना नीतिहरू
र पूर्वाधार व्यापक बनाउनु पर्यो। नेपालमा नै अधिकतम खपत हुने गर्न सकिने पूर्वाधार बनाउनु पर्यो, तर त्यो पूर्वाधारको सोच छैन।
हस्, समय संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो रत्नसंसार श्रेष्ठ। आज जलविद्युत आयोजनाका विषयमा र बिजुली भारत निर्यात गर्ने र त्यसबाट हुने फाइदाका विषयमा, थोर बहुत अर्थतन्त्रका विषयमा पनि हामीले कुराकानी गर्यौं। आजको संवाद सकियो। म अविनाश बिदा हुन्छु। नमस्कार।